युवा मोर्चाका अध्यक्ष बुद्ध भाइ पनि आफूदेखि यो मञ्चदेखि दाहिने भएर घुमेर आउनुभयो, म पनि यसरी नै घुमेर आएँ। यसको अर्थ म तपाईँलाई बताउँछु। र हाम्रो बुद्ध धर्मको नियमअनुसार कुनै पनि गुम्बा छोर्तेन भयो, माने भयो, हामीले जानकारी राम्रो छ भनेदेखिलाई चाहिँ हामी यसरी दाहिनेबाट घुमेर देब्रेपट्टि आउने गर्छौँ। र आज यो मञ्चमा म चढ्नुभन्दा अगाडि यसरी घुम्नको अर्थ चाहिँ हाम्रो अतुल्य गोर्खे पिता सुभाष घिसिङलाई सम्मान जनाएको हो। मैले उहाँ बौद्ध धर्मको एउटा गुम्बा सरह हो, त्यति सम्माननीय छ। हिन्दूको हो भने उहाँ मन्दिर हो र क्रिस्चियनको हो भने गिर्जा हो। त्यसैले म यसरी घुमेर आएको। र अतुल्य गोर्खे पिता गोर्खाहरूको सम्माननीय एकजना धुरी खम्बा भएको हुनाले म उहाँलाई स्मरण गर्दै मेरो छोटो वक्तव्य म सुरु गर्न गइरहेछु। र समुच्चामा हजुरहरूलाई आज जति पनि यस कम्युनिटी हलमा उपस्थित गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका विभिन्न सङ्गठन, भातृ सङ्गठनबाट उपस्थित हुनुहुन्छ, हजुरहरूलाई म स्वागत अभिवादन टक्र्याउँदै क्षमाले मान्दैछ क्या त यो कुराहरू। हिजो अस्ति 6 डिसेम्बर दैनिक जागरणमा दिदीले के भनिन् त, हाम्रो अर्को पार्टीको उहाँहरूको माताले के भन्नुभयो त भन्दाखेरि बङ्गला भाषीहरूको लागि प्रथम सर्भिस दिने रे। के भनेर भनेको छ भन्दाखेरि यहाँनिर दैनिक जागरण 6 तारिकको दिन के भनेको छ भन्दा नोकरी में बङ्गला भाषियों को मिलेगी प्राथमिकता अरे मुख्यमन्त्री श्रीमती ममता ब्यानर्जी अरे। अब हेर्नुहोस् है, यसरी उहाँहरूको दिदीले यसो भन्दैछ भनेदेखिलाई आजको नेताहरूले चाहिँ कसरी हाम्रो भाइ बहिनीलाई पैसा रुपियाँको प्रलोभन देखाएर के भनेर चाहिँ म इम्प्लोइमेन्ट गराउँछु भन्दैछ त? यो झुट बाहेक अरू के हो त? तपाईँहरूले सोच्नुपर्ने कुरा हो। र एक्लै पैसामा, नाना झोडाको पैसामा पछि लाग्नु हो भने मैले अघि नै भने आजको युवा भोलिको नेता, आजको युवाको काँधमा भोलि यो आफ्नो पहाडको मात्र नभएर देशको पनि भार आउँछ, तपाईँहरूले भार बोक्नुपर्छ। त्यसले गर्दा यस्तो किसिमको प्रलोभनमा लाग्यो भने आजको वर्तमान भोलिको इतिहासले तपाईँहरूलाई थुक्नेछ। जस्तो मलाई पनि हेर्नुहोस्, 86मा म एकदम थिएँ, तर म जिएर मै छु आज भन्नु त सकिन्छ। सुभाष घिसिङको जुन मार्गदर्शन थियो, राजनीतिक मार्गदर्शन, त्यसलाई पछ्याएर आज म जिउँदो छु। म मात्रै होइन, यहाँ धेरैजना हजुरहरू हुनुहुन्छ जस सम्मान गर्नु योग्य छ, जो कुनै पनि पार्टीमा नहल्लिकन सुभाष घिसिङको राजनीतिक पथ निर्देशनलाई पछ्याएर तपाईँहरू बस्नु भएको छ। यसले योपालि 2022 भित्र सायद तपाईँ र हाम्रो सपना साकार हुन्छ जस्तो छ, यो हामीले भुल्नु हुँदैन। र त्यसकै निम्ति तपाईँ हामी पर्खेर बसेको, भ्रष्ट नभइकन, हामी कतै अर्काको लोटो पोतोमा नगइकन यसरी बसेको हौँ। म पनि यसरी आएको हुँ। समय बेसी छैन, तर म के भन्छु समयको निम्ति यहाँ सर्टकटमा भाषण आफ्नो दुई शब्द राख्नुपर्ने छ। म के भन्छु भनेदेखिलाई जसले आज यो कम्युनिटी हलमा तपाईँहरूले समय दिनु भइरहेको छ, 2-4 घन्टा ढिलो होला घरमा जानु, तर यो वेस्टेज अफ टाइम होइन।
गोर्खा युवा मोर्चाको तत्वावधानमा आयोजन भइरहेको यस कोठे सभाका सभापति महोदय श्रद्धेय सेवाश्री प्रधानज्यू, यसै गरी हाम्रा सेन्ट्रल कोर कमिटी मेम्बर श्रद्धेय विभिन्न ओहदामा बस्नुहुने दीपक गोलेज्यू, लाक्पाज्यू, केशव पौडेल साथी, देखिएज्यू, प्रमोद साथी अनि अन्य 86 सालदेखि हामीसँग संलग्न रहेर आउने मेरा योद्धा साथीहरू, साथै आज विभिन्न समष्टिबाट अहिलेसम्म यो हरियो झन्डालाई माया गरेर आत्माको दर्शनलाई शिरोपर गरेर अहिलेसम्म यसरी धैर्यसाथ बसिरहनुहुने सम्पूर्ण दाजुभाइ, विशेष दिदीबहिनीहरूलाई म माधवको योद्धाको हैसियतले, गोर्खाल्यान्डको योद्धाको हैसियतले तपाईँहरूलाई म सर्वप्रथम सेल्युट गर्छु। तपाईँहरूलाई सेल्युट। 86लाई भन्नु हुँदैन, पेटुङबाट यहाँनिर आन्दोलनकारी जन्मेको हो, त्यसमा म पनि हो। त्यस समय शहीद भएको थियो हाम्रो सङ्गीता प्रधानलाई म आज यो 86को शहीदलाई म यहाँबाट आज नमन गर्छु, उहाँलाई स्मरण गर्छु। हाम्रो खुन त्यसै तातिँदैन, गोर्खा जाति हो, यो खुन तातिने पनि एउटा बेला हुन्छ। र अहिले टेक्निकल कुरा भक्तजन दाजुले भन्नुहुन्छ, आज यो मञ्चबाट listen to me honourable Prime Minister Mister Modi and Home Minister respected Honourable Amit Shahji and Ajit Dovalji, अनि बङ्गालको मुख्यमन्त्री respected Mamata Banerjee, listen to me today, today listen to me. म एउटा योद्धाको रूपमा लिसन टु मी, म तपाईँहरूलाई भन्छु, Gorkhas are not your slave, we are brave, brave. तपाईँहरूको हामी नकुल होइन, तर हामी एउटा वीर जाति हो। यो आज भारत सरकारले बुझ्नु पर्यो, बङ्गाल सरकारले बुझ्नु पर्यो। र छोटकरीमा भन्छु, आज समय छैन। हामी अङ्ग्रेजको जमानामा हामीलाई 200 वर्ष हामीलाई दासत्वमा बाँधेर राखेको हो, स्लेभ बनाएको, हामीलाई दासत्व स्वीकार गराएको हो। र आज पहाडमा राजनीति गर्ने दाजुभाइहरूलाई म यही भन्छु, तपाईँहरूलाई जसले नेतागिरी गर्नुहुन्छ तपाईँहरूलाई यही भन्छु, आज म जसले जिटिएमा राल चुहाउँछ त्यो चाहिँ तिमीहरू नोकरै हो, स्ल्याबै हो। तिमीहरूले बङ्गालको दासत्व स्वीकार गरेको हो, तर अहिले जुन केन्द्र सरकारले बिपिएस तयारी गर्दैछ भारतभरि छरिएको गोर्खाको निम्ति, जसले चाहिँ हाम्रो अध्यक्ष महोदय मन घिसिङले एउटा अगाडि बढाएर लानुहुँदैछ, र त्यो चाहिँ एउटा दासत्वदेखि मुक्त पाउने चिज हो। यो यसरी बुझ्नुपर्छ। सायद तपाईँहरूलाई भोक लागेको छ। हाम्रो संसारको दार्शनिक जसको आज पूजा हुन्छ, संसारले उसलाई पूजा गर्छ, सुक्रात सक्रेटिस, जसले चाहिँ समाजको निम्ति, देशको निम्ति दर्शन बाँडेर मान्छेलाई बाटो बनाएको थियो। उहाँको अपराध त्यही थियो, मान्छेलाई बाटो बनायो भनेर राजाहरूले उहाँलाई पुरा मथाएर पुरा पार्टी गरेर उहाँलाई विष पिलाएर मारेको हो। सुक्रातलाई थाहा थियो म विष पिउँदैछु भनेर, र सुक्रातले सक्रेटिसले त्यो विष हाँसी हाँसी पिएर तपाईँ हाम्रो निम्ति मरेर गयो। तर आज विश्वले नै उहाँलाई पूजा गर्छ। त्यसरी नै जीवितकालमा सुभाष घिसिङज्यूले उठाएको मुद्दाहरूलाई यहाँको नेताहरूले, यहाँको जनताले बुझेन। शिक्षण राम्रो चिज थियो, त्यो सही भइसकेको कुरोलाई तपाईँ हामीले विरोध गर्दाखेरि त्यो आज बिग्रिएर गयो। र तपाईँ हामीले, मैले अस्ति पनि भनेको थिएँ, यहाँको नेता, यहाँको जनता तपाईँहरू सबैले सुभाष घिसिङज्यूको दर्शनलाई शिरोपर गरेर उहाँको आत्मालाई माफ मागेर हामीले टिपिएसलाई।
सपोर्ट गर्नुपर्छ। त्यस बेला हामी यो दासत्वको हामी जन्जिरबाट आफै हामी छुटेर जान्छौँ।
आज पेदोङको यो सार्वजनिक भवनमा आयोजित गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको यस सभाका सभाध्यक्ष महोदय श्रीमान सेबास्टिन प्रधानज्यू, मञ्चमा विराजमान मेरा पार्टीका वरिष्ठ कार्यकर्ता साथीहरू, कन्भेनर, चिफ कन्भेनर, गोर्खा राष्ट्रिय नारी सङ्गठनका दिदीबहिनीहरू, गोर्खा राष्ट्रिय युवा मोर्चाका मेरा योद्धा भाइहरू, गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चाका प्रतिनिधिगण लगायत टाढो टाढोबाट आउनुहुने सम्पूर्ण गोर्खा जाति र गोर्खा माटोको उन्मुक्तिको निम्ति, मुक्तिको निम्ति सधैँ सधैँ लागि पर्ने मेरा प्रिय दाजुभाइ दिदीबहिनी सबैलाई म सम्बोधनमा राख्दै आज विशेष गरेर तपाईहरूलाई यो सभा जुन आयोजना भएको छ, हाम्रा जीएनवाईएफका कालिम्पोङ ब्रान्चका सभापति मेरा भाइ श्री बुद्ध तामाङज्यूले आयोजना गरेर प्यारेन्ट बडी र युवा मोर्चाको तत्वावधानमा जुन आजको सभा आयोजना गर्नुभयो र आयोजक समितिलाई धन्यवाद अग्रिम टक्राउन चाहन्छु। र विशेष गरेर आज तपाईँ हाम्रो अगाडि एउटा जिम्मेवारी आइलागेको छ। एउटा 207 वर्षदेखि यो माटोको इतिहास कचल्टिएर बसेको छ। कालिम्पोङको माटोको इतिहास 156 वर्ष भयो कचल्टिएर बसेको छ। यसको मालिकनामा कतापट्टि हो? टिस्टा पारीको भूभागको मालिक नेपाल हो कि सिक्किम हो कि अहिलेसम्म प्रष्ट भएको छैन। टिस्टा पारीको कालिम्पोङ डुवर्सको भूभाग कसको हो? भुटानको हो कि भारतको हो? अहिलेसम्म प्रष्ट भएको छैन। जातीय मुक्तिको निम्ति बनिएको, माटोको मुक्तिको निम्ति बनिएको, हामी अरू अर्काको बन्दकीमा बसेको 207 वर्ष भयो, 156 वर्ष भयो। यो इतिहासलाई म दोहोऱ्याउन चाहदिनँ। र आज तपाईँहरू जुन धरातलमा उभिएका छौँ, यो धरातल सुभाष घिसिङको then हो। आज यो माटोको मालिक तपाईँ र हामी हौँ भनेर गर्वसँग भन्नु सक्ने भएका छौँ, त्यो सुभाष घिसिङको then हो। झन्डा भनेको विश्वभरि छरिएका गोर्खाहरूको गार्जियन हो। यसको प्रमाण तपाईँहरूले देखिसक्नु भएको छ। 86को आन्दोलनमा बङ्गालसँग निहत्था लडेर आफ्नो किपट फर्काइ ल्याएको छ। दार्जिलिङ गोर्खा हिल काउन्सिल आफ्नो किपट हो। आज भाग्सु देहरादुन, आसाम, सिक्किम जहाँ जहाँ बस्नेछ, जसले आफूलाई गोर्खा भन्छ त्यो भारतीय एक नम्बर नागरिक हो। आसाममा आज जति पनि प्रगति भएको छ, जति पनि आसाममा एनआरसीले आँसु आँसु भएर निकाला राज्यबाट निकाल्ने स्थिति अवस्थामा थिए, त्यो 1988 सालको गोर्खा नागरिकताले उहाँहरूलाई बचाएर राखेको छ।
25 नम्बर समष्टि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको 25 नम्बर समष्टिमा समष्टि कमिटी पनि फर्मेसन जीएनवाइएफको। अनि आजै हामीले यस क्षेत्रमा हामीले समष्टिको चिफ कन्भेनर पनि हाम्रो शेर्पा सरले दिएर जानुभएको छ। अनि हामी अब जीएनवाइएफको हामी कालिम्पोङ ब्रान्चको एउटा प्रतिनिधिको हैसियतमा आज हामी 25 नम्बर समष्टि फर्मेसन गर्नका निम्ति हामीहरूले यहाँनिर आज मिटिङ डाकेको थियौँ।
पेदोङमै चाहिँ किन गर्न पर्यो होला?
यो चाहिँ आजभन्दा अगाडि आजभन्दा अगाडि हामीहरूले जस्तो 24 नम्बरमा पनि गऱ्यौँ, 26 नम्बरमा पनि गऱ्यौँ अलगढामा, अनि त्यहाँदेखि तल 23 नम्बर हामीले पुदुङमा पनि गऱ्यौँ, अनि कालिम्पोङ 22 नम्बर समष्टिमा पनि गऱ्यौँ, फेरि 22 नम्बर समष्टिमाथि हामीले यो होम्स एरियामा पनि गऱ्यौँ र यो 25 नम्बर समष्टिमा चाहिँ आजसम्म हामीले जिएनएलएफको कुनै पनि कार्यक्रम गरेको थिएनौँ र आज हामीले यो जग्गामा पनि हामीले कार्यक्रम गर्नु हामी सक्षम बन्यौँ।
कतिवटा समष्टिबाट हजुरहरू आउनुभएको छ आजको मिटिङमा?
हाम्रो 8वटा समष्टिबाट, 8वटा जलढोका गोरुबथान, जलढोका एउटा समष्टि 28 नम्बर हो, 27 नम्बर गोरुबथान, 26 नम्बर यो मनसङ कासियोङ, अनि 25 नम्बर यो पेदोङ तल कागे, अनि त्यहाँदेखि 22 नम्बर यहाँ माथि होम्स एरिया, 23 नम्बर तल पुदोङ, 24 नम्बर पारी कफेर लोले गाउँहरू यो समथारहरू, 21 नम्बर उतापट्टि 7 माइल 8 माइल यो चित्रे।
8वटा समष्टिबाट। हजुर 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 हजुर। अनि अहिले फिलहाल तपाईँको वर्तमान पहाडमा मानिसहरूको एउटै चाहना छ है, पर्मानेन्ट पोलिटिकल सल्युसन PPS। यसबारेमा तपाईँहरू के चाहनुहुन्छ कि छुट्टै राज्यको माग छ न तपाईँहरूको छैटौँ अनुसूची नै तपाईँहरूको PPS सोचिरहनु भएको छ?
हाम्रो सबैभन्दा सर्वप्रथम सबैभन्दा हाम्रो प्रथम मुद्दा गोर्खाल्यान्ड हो।
हजुर
हामी PPS Gorkhaland बुझ्छौँ।
हजुर
अब अन्य दलको साथीभाइहरूले के कस्तो बुझ्दैछ उनीहरू जान्दछन्।
हजुर
आज हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष महोदयज्यू श्रीमान मोहन घिसिङ, हाम्रो एमपी महोदयज्यू दिल्लीमुखी कार्यक्रममा हुनुहुन्छ र हामीहरूले यो PPSमा हामी गोर्खाल्यान्ड बुझ्छौँ।
हजुर।
यदि दिल्ली सरकारले गोर्खाल्यान्ड दिँदैन भने हामीहरूलाई एउटा संवैधानिक व्यवस्था, संवैधानिक ढाँचामा भएको व्यवस्था हामी चाहन्छौँ।
अन्य दलहरू तपाईँको जिटिए चुनावको पक्षमा छन्, जेएनएलएफ पार्टी जिटिए चुनावको पक्षमा छ कि छैन?
हामी कहिले पनि यो जिटिएको चुनावमा हामी जाँदैनौँ, किनभनेदेखि अन्य दल पनि अलिकति उनीहरूलाई अन्यलतामा छ। कसरी अन्यलतामा छ भने उनीहरूले अलरेडी जिटिए त 2017 को 18 जुलाईमै उहाँहरूले नै खारिज गरेको डढाएको चिज हो। फेरि आज उनीहरू सत्ताको लोभ लालचमा आज एउटा ललिपप जस्तो आउँदा दिल्लीले दिने एउटा पहाडको एउटा समस्या समाधान हुने दिल्ली हो नि त, बङ्गालदेखि अलगै व्यवस्था दिने दिल्ली हो भनेपछि दिल्लीले अलगै दिनु खोज्दैछ भने उहाँहरूले पनि बुझ्नुपर्ने कुरा हो र यो जिटिए प्रति चाहिँ हामी घोर विरोध जनाउँछौँ।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद।
हामीले एमएलए इलेक्सन हुँदाखेरि पेदुङमा एउटा जनसभा, अलगढामा एउटा जनसभा पनि हामीले राखेनौँ, किनभने हामीलाई चौकीको लोभ थिएन। र गर्दाखेरि अब जब हाम्रो गोर्खा जातिको आँखमा घाम लाग्ने समय आइसकेको छ र यस सभालाई आजको दिनमा सुसज्जित गराउन साथ दिने निम्ति दावा शेर्पा जो सेक्रेटरी जेनरल जो आउनुभएको थियो र उहाँको समय नहुँदाखेरि उहाँ जानुभयो र त्यसरी नै हाम्रो साथमा स्टेरिङ कमिटीका सदस्य जो सेन्ट्रल कमिटी स्टेरिङ कमिटी सदस्य हाम्रो भक्त जेरी सर र त्यसरी नै सेन्ट्रल कमिटीका यहाँनिर हाम्रा लापा शेर्पाज्यू, मणि खवास र धेरै वर्ष अगाडिदेखि नै, भनौँ 35 वर्ष अगाडिदेखि नै जेएनएलएफलाई साथ दिएर यसलाई कसरी अगाडि बढाउनु भयो, हाम्रोमा साथमा साथ सधैँभरि गर्ने दिपक गोलेज्यू जो लिङ्सेको चिफ कन्भेनर र साथै अगस्टिन प्रधान जो काशीको chief convener, Kiran Rai chief convener Ghage, त्यसरी नै आज किरण प्रधानज्यू आउनु पाएन, उहाँ पनि चिफ कन्भेनर र सम्पूर्ण उपस्थित महानुभावलाई म छोटकरीमा सम्बोधनमा राख्दै एक दुई शब्द भन्न चाहन्छु। र विशेष आज किन सभा राख्यो भन्दाखेरि धेरै हामी समष्टिलाई जिम्मामा लिइकन अघि बढाउनु पर्ने विषयवस्तु थियो र यसमा मलाई चिफ कोअर्डिनेटर राखेर 25 नम्बर समष्टिको एउटा जिम्मा भार दिएकोमा यो आयोजक समिति र जेएनएलएफलाई म धन्यवाद चढाउन चाहन्छु। र विशेष म धेरै भन्न चाहन्न, पूर्व वक्ताहरूले भक्त जेरी सरदेखि, रोशन लामादेखि, हाम्रो केपी सरदेखि लिएर हाम्रा लापाज्यूहरूले धेरै कुरो तपाईँलाई बताइसक्नुभयो। सर्टकटमा म त भन्न चाहन्छु, म एउटा सोसियल वर्कर हो, सत्यमा हिँड्ने पार्टीले उहाँमाथि लान्छना पनि लगायो। तर म यहाँबाट ठोकुवा दिएर भन्न के चाहन्छु, उहाँ एउटा सत्यमा हुनुहुन्छ। किन सत्यमा हुनुहुन्छ भन्दाखेरि उहाँले 100 करोड रुपियाँ र चेयरम्यानको चौकी दिँदाखेरि पनि उहाँ चौकी त्यागेर, चौकीको लोभ नगरेर, पैसाको लोभ नगरेर उहाँले एसएसडिसीलाई एक्सेप्ट गर्नु भएन। यो सबैभन्दा ठुलो कुरो।